गाउँ आएको थिएँ कि, अनि त्यही भएर हिजो आएको थिएँ। आज चाहिँ मेरो गाउँ चाहिँ, मेरो श्रीमानको गाउँ र मेरो गाउँ चाहिँ एउटै हो क्या। त्यही भएर 10-15 मिनट जति, 10-15 मिनट जति लाग्छ मलाई घर जानुको लागि चाहिँ बिहानै। म चाहिँ एकैछिन मेरो माइत जाँदैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला। हाम्रोतिर चाहिँ गाउँको बाटो यस्तो हुन्छ है साथी, यस्तो जङ्गल हुन्छ होइन। म जाने बाटो चाहिँ यता छ होइन। म चाहिँ के भइदिनु, अब आफ्नो ठाउँ आइसकेपछि त आफ्नो माइत पनि पुग्नु परिहाल्छ। त्यही भएर खानेकुरा पनि लगिदिँदैछु। मेरो आमा बाबा हुनुहुन्छ अनि भाइ बुहारी हुनुहुन्छ। एकैछिन मेरो छोरालाई चाहिँ घरमै छोडिराखेर म चाहिँ एकैछिन माइत जाँदैछु क्या। हिँडेर जाँदा पनि पुगिहाल्छ, हामीलाई गाडी पर्दैन। अलिक टाढो बाटो हिँड्नु पऱ्यो भने चाहिँ गाडी पऱ्यो, तर आफ्नै घर वरिपरि त खासै गाडी पर्दैन। हामी त गाउँको छोरी हो, गाउँको छोरी हिँडेर पनि यसो 1 घन्टाको बाटोमा त यस हिँडेरै हुर्केको होइन। अब सानोमा चाहिँ खासै गाडीको यात्राहरू गरेनौँ, त्यही भएर हामी हिँड्न सक्छौँ क्या। यस्तो चाहिँ हामी म आएको बाटो चाहिँ भर्खर घाम झुल्किरहेछ हाम्रोतिर। अहिले चाहिँ भर्खर 6 बज्दैछ। म खास बिहानै आउनु भनेको, तर अब घरमा सासू ससुरा हुनुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई खाजाहरू बनाइदिनु परिहाल्छ। अनि त्यही भएर म चाहिँ एकैछिन माइत पुगेर आउनु पर्यो भनेर आएको छु, जाँदैछु। म हजुरहरूलाई मेरो माइत घर पनि देखाउँछु एउटा। अनि मेरो यता श्रीमानकोपट्टि चाहिँ एकदम बाक्लो बस्ती छ क्या होइन, धेरै छन् घरहरू वरिपरि छन्, तर मेरो माइत घर चाहिँ अलिक पातलो बस्ती छ क्या। त्यही भएर मेरो माइत घर चाहिँ होइन सुनसान एक्लो हुनुहुन्छ क्या। मेरो बाबा बुहारी हुनुहुन्छ वरिपरि घर छ, तर पनि जस्तै एक्लो घर भएपछि चाहिँ जे कुरा पनि तयारी हुनुपर्छ क्या। अब गाउँघरमा त नजिकै भएपछि त ऐँचो पैँचो चलाउनु पर्छ नि त, तर त्यस्तो हुँदैन मेरो माइतमा होइन। आफूसँग जे कुरा पनि तयारी हुनुपऱ्यो, पाहुनापात आउँदा पनि जे कुरा पनि तयारी हुनुपऱ्यो, त्यस्तो छ क्या मेरो माइतमा चाहिँ। मेरो यता श्रीमानपट्टि चाहिँ अब नहुँदाको अवस्थामा चाहिँ गाउँघरमा चाहिँ अब ऐँचो पैँचो चल्छ नि त, तर हाम्रो मेरो माइतमा चाहिँ एक्लो भएकोले गर्दाखेरि खासै ऐँचो पैँचो चल्दैन क्या। अब पाहुनापात आउँदा पनि अगाडि तयार गरिराखेको हुनुपर्छ होइन, त्यही भएर अलिक फरक छ मेरो माइत घर चाहिँ एक्लो भएर होइन। म हजुरहरूलाई मेरो माइत घरको भिडियो पनि देखाउँछु है। मेरो माइत घर नलागेपछि क्या म हजुरहरूलाई मेरो माइत घर देखाउँछु है त। यस्तो रमाइलो ठाउँ छ कि मेरो माइत घरमा चाहिँ, किनभने एक्लै हुनुहुन्छ नि त मेरो आमा बुवा बुहारी। हेर्नुहोस् है मेरो माइत घर देख्नुभयो साथीहरू, ऊ तलको निलो घर हो कि। यस्तो रमणीय ठाउँ छ मेरो माइत घर होइन। म आएको बाटो यो। हजुरहरूलाई कस्तो लाग्यो मेरो माइत घर? पानीले गर्दाखेरि एकदम बिजोग भयो, धानहरू काट्नु कस्तो गाह्रो भयो भन्नुहुन्छ। अब बल्ल बल्ल लगाएको अन्न पनि उब्जाएर पनि सम्हाल्नु नसक्दा, प्रकृतिले साथ नदिँदा कस्तो दुःख पाउनुभयो होला जस्तो लाग्छ। अब धेरै हुनुहुन्न नि त परिवार, धानहरू त दह्रो रोप्नुहुन्छ, तर सिजनमा अब उठाउने बेला चाहिँ अलिक गाह्रै पर्छ क्या। अब पानीहरू परिदियो भने गाह्रो हुन्छ होइन। त्यस्तो छ। हेर्नुहोस् है मेरो माइत घर चाहिँ देख्नुभयो साथीहरू, ऊ तलको निलो घर हो क्या मेरो माइत घर। अनि म आएको बाटो यो हो होइन। यस्तो छ, यस्तो रमणीय ठाउँ छ क्या। यो चाहिँ पहाडी गाउँ पनि देखिन्छ होइन।
बस पनि आइरहेछ, देख्नुभयो होइन? यस्तो छ। मेरो माइत घर पुग्न लागिसक्यो। यस्तो रमणीय ठाउँ छ क्या हाम्रो माइत घर चाहिँ।